पोखरादेखि धोरपाटनको ट्रिपमा आज चाहिँ मेरो डे वान हो। फर्स्टमा घरबाट निस्किएर पर्स्याङचोक पुगेर जीपलाई कुरिरहेको थिएँ है। एक घन्टा लाग्यो जीप आउनलाई। अनि पोखरातिर त यति ठुलो पानी परेको थियो बाटोमा, बाहिर त पुरै धुम्म परेको थियो कुहिरोहरू लागेर। यो मनसुनमा हजुरहरू पनि धोरपाटन जाँदै हुनुहुन्छ भने खल्तीमा 15,000 र जानको लागि चाहिँ इनर्जी चाहिँ मजाले बोकेर जानुपर्छ। धोरपाटनको लागि पोखराको जिरोबाट जीप पाउँछ बुर्तिबाङ जाने, त्यसमा जाने हो। म चाहिँ एकैचोटि बिउ पुगेर मात्रै उठेको थिएँ कि निद्राले। अनि त्यहाँ पुगेर चाहिँ मस्त खाना खाएँ, रोटी सबै खाएँ। त्यस पछाडि भाते निद्रा लाग्न थाल्यो। अनि हामी बिउबाट चाहिँ बुर्तिबाङको लागि गलकोट हुँदै निस्केका थियौँ। बुर्तिबाङ पुगेर फेरि त्यहाँबाट अर्को गाडी चेन्ज गर्नुपर्छ। हामी पोखराबाट बिहान 8 बजे हो हिँडेको चाहिँ, बेलुका धोरपाटन पुग्दा त 7 बजिसकेको थियो। साँझनिर पानी परेको भएर मौसम चाहिँ यस्तो देखेको थियो। त्यतातिर हामीले खासै भ्यू देख्न पाएनौँ। साँझ साँझमा गएर यति थाकेको थियो, बाटो अफरोड भएको भएर। हाम्रो रुम चाहिँ यस्तो थियो। डे टूको लागि भिडियो हेर्दै गर्नु होला।